दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी डाक्टरको राजनीतिका विषयमा संवाद गर्दैछौँ। संवाद गर्नका लागि मसँग डाक्टर सुजन कँडरिया हुनुहुन्छ, जो अनेरास्ववियुको अहिलेको सचिव हुनुहुन्छ र चाँडै नै 25, 26, 27 गते काठमाडौँमा उहाँहरूको महाधिवेशन हुँदैछ, जुन महाधिवेशनबाट आफूलाई अध्यक्षका प्रत्याशीका रूपमा उहाँले उभ्याउनु भएको छ र त्यस अनुसार तयारी गरिराख्नु भएको छ। आज हामी डाक्टरको राजनीति प्रवेश, राजनीतिमा डाक्टरको स्पेस र चिकित्सा र राजनीतिको यो गठजोडका विषयमा संवाद गर्नेछौँ। संवादमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
खास गरी चिकित्सा हैन, पढ्न पनि कठिन र हामी आमजनलाई चिकित्सक पाउन पनि कठिन छ यो देशमा हैन। उत्पादन कम भएको पनि ब्रेन ड्रेनबाट बाहिर जाने क्रम बढ्दो र यहाँ भएको पनि तपाईँहरू राजनीतिमा आइदियो भने अनि आमजनले सेवा कसरी पाउने?
ठिकै भन्नुभयो, तर राजनीतिलाई हामीले जुन हेर्ने हाम्रो दृष्टिकोण छ त्यसमा थोरै बदलाव लिएर आउन जरुरी छ। राजनीति भन्ने बित्तिकै हामीले त्यसलाई होल टाइमर, फुल टाइम त्यसैमा मात्र इन्भल्भ हुने र त्यसलाई आफ्नो जीविकोपार्जन र पालन भरणको निमित्त त्यसलाई नै आत्मसात गर्ने भन्ने जुन हाम्रो आम बुझाइ छ त्यसबाट हामीले उन्मुक्ति लिनुपर्छ। समग्रतामा मैले राजनीति सँगसँगै पेसालाई पनि जोडेकै छु। यो विषयलाई हामीले भन्न छुटाउनु हुँदैन। पेसा मेरो जीवनमा मैले गरी खानको लागि, मैले आफ्नो भविष्यको निमित्त, वर्तमानको निमित्त पेसा अँगाल्नुपर्छ। पेसासहितको राजनीति अहिलेको समाजमा आवश्यकता हो। त्यसै अनुरूप म लागिरहेको छु।
तपाईँको अनेरास्ववियुमा त यो तेस्रो कार्यकाल हो भनेको निरन्तर तपाईँ अनेरास्ववियुमा सक्रिय हुनुहुन्छ। अब हामी यसरी प्रश्न भनौँ, नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुमा तपाईँ हुनुहुन्छ होइन, जसको राजनीतिमा तपाईँ अब 3 कार्यकाल बिताउनु भयो, चौथो कार्यकाल अब तपाईँ अध्यक्षका रूपमा प्रत्याशी हुनुहुन्छ। यो यतिका वर्ष राजनीति सँगसँगै आफ्नो पढाइ सँगसँगै पढाइ अघि बढाउनु भयो होइन, चिकित्सकका रूपमा आफूलाई पेसा पनि गर्नुभयो भनेपछि राजनीति र चिकित्सामध्ये एउटा रोज्नु पर्ला भन्ने ठाउँमा ल्याइ पुर्यायो कि पुर्याएन, दुइटै सँगै लैजानु पर्ला भन्ने ठाउँमै हुनुहुन्छ?
चिकित्सा जीवनयापन गर्ने एउटा आधार हो। राजनीति समाजलाई मैले दिन सक्ने एउटा केही then हो। त्यसलाई फरक ढङ्गबाट भन्दा पनि जीवन गुजारा गर्ने दुईवटा मेरो लागि उति नै इम्पोर्टेन्ट छ। र यो तेस्रो कार्यकाल पदीय हिसाबमा म केन्द्रीय सदस्य, सचिवालय सदस्य हुँदै आज केन्द्रीय सचिवको रूपमा र बागमती प्रदेशको इन्चार्जको रूपमा जिम्मेवारी निर्वाह गरिरहेको छु। तर अनेरास्ववियु व्यक्तित्व विकासको एउटा महाविद्यालय हो। यो 2067 सालमै म सङ्गठित भएको सङ्गठन हो। 69मा मैले नेपालभरिबाट दिने मेडिकल एन्ट्रान्स एक्जाममा 11औँ स्थानमा मैले नाम निकाल्न सफल भएपछि करिब 72 सालसम्म म पढाइमा लामो समय अलिक हस्टेलमै बसेर आवासीय शिक्षाको रूपमा म त्यसमा लाग्नु पर्यो। त्यसपछि 72 सालको त्यो भूकम्प जति बेला गयो, भूकम्पको बेलामा हामीले समाजसेवा गर्ने एउटा प्लेटफर्म थियो, त्यसलाई चाहिँ हामीले अनेरास्ववियुकै माध्यमबाट समाजमा केही दिनुपर्छ, सङ्गठित एउटा संस्थाबाट जाँदै गर्दाखेरि समाजले पनि पहिचान गर्ने एउटा आधार बन्छ भनेर 72 सालपछि हामी फेरि निरन्तर 73 सालमा म स्वतन्त्र विद्यार्थी युनियनको संस्थापन अध्यक्ष पनि भएँ। त्यसपछि हामीले यो नेपालमा भएको मेडिकल शिक्षामा भएको ज्याजती लुट र अनियमितताको जुन आन्दोलन, अहिले पनि यो आन्दोलनकै एउटा ऐतिहासिक सफलता हो चिकित्सा शिक्षा आयोग। यो आयोगलाई इन्ट्रोड्युस गर्ने क्रममा होस् या जुन छ्यापछ्याप्ती मेडिकल कलेजहरू खोल्ने र तिनीहरूलाई चाहिँ एउटा नियमनकारी निकाय नभएको बेलामा हामीले यसको आवश्यकता छ भनेर हामीले यसको मागसहित र विद्यार्थीमा चाहिँ एक किसिमको युनिफर्मिटी हुनुपर्छ, सबैमा फीमा युनिफर्मिटी हुनुपर्छ भनेर लामो समयदेखि हामीले वकालत गऱ्यौँ। फलस्वरूप चिकित्सा शिक्षा आयोग पनि बन्यो। त्यसपछि राजनीतिप्रति लाग्नुपर्छ भन्ने कुनै पनि आफूले सोचेको सपनाहरू, उद्देश्यहरू प्राप्त गर्नलाई हामीले त्यसमा पहिला इनरोल हुनुपर्छ, त्यसभित्र जानुपर्छ, त्यहाँ बुझ्नुपर्छ र त्यसका कुन आधारबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ त्यो कुरामा हामी जतिको सचेत वर्गहरू सधैँ लाग्नुपर्छ भन्ने मूल्य मान्यता र बुझाइको कारणले गर्दाखेरि चिकित्सा सँगसँगै समाजसेवा अथवा राजनीति यो दुवै पेसामा म बराबर लागिरहेको छु।
तपाईँहरूका साथीहरू होइन, जसले फुल टाइम राजनीति गरिराख्नु भएको छ, कलेजको पढाइ सँगसँगै पनि भयो होइन, जसले अब तपाईँ चिकित्सा भनेपछि समाजको आफैमा एउटा पहिचान बनाएको पेसा, डाक्टर अगाडि जोडिएपछि तपाईँको स्वतः तपाईँको पहिचान बनिसक्यो, तपाईँले राजनीति गर्नु परेन, अर्को चिज गर्नु परेन, नयाँ पहिचान बनाउनु परेन। त्यो मान्छे हामी कहाँ आएर हाम्रो स्पेस खोजिदियो भन्ने खालका साथीहरू छन् कि छैनन्?
त्यो मानसिकता एक दुईवटा अपवाद बाहेक त्यस्तो धेरै साथीहरूमा त्यस्तो मानसिकता छैन। ऊ पनि चिकित्सा शास्त्रको एउटा विद्यार्थी हो। म समग्रतामा म डाक्टर, मलाई समाजले दिएको एउटा उपाधि हो र अस्पतालमा जोडिने भएको कारणले गर्दा मलाई डाक्टर भनिन्छ। तर त्यो सँगसँगै म राजनीतिप्रतिको एउटा सचेत वर्ग पनि हो। त्यो सँगसँगै मैले विद्यार्थी राजनीतिमा पुर्याएका योगदानहरूले मलाई यो यहाँसम्म लिएर आएको हो। त्यो भएर मैले यसलाई चाहिँ साथीहरूले के भन्नुहुन्छ भन्ने विषयमा कहिले पनि समीक्षा गर्नै भ्याइनँ। तर उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूमा एक किसिमको हार्दिकता छ साथीहरूसँग कि एउटा मेडिकल डक्टर, लयर, आज शिक्षित वर्गहरू, आज एकाडेमिकली साउन्ड वर्गहरू चाहिँ राजनीतिमा नआउने अनि हामीले केवल सामाजिक सञ्जालमा ट्रोल र कुनै स्टन्ट गरेर मात्र त्यो समाजको रूपान्तरण कसले गर्छ? पोलिसी मेकिङ लेभलको सबैभन्दा टपमोस्ट पोजिसनमा बस्नको लागि त त्यसका केही विधिहरू छन्, केही पद्धतिहरू छन्। संसद भएर पोलिसी मेकिङमा केही न केही हामीले रोल खेल्ने होला नि त। ग्राउन्डमा बसेर सचेत गर्न सक्छौँ हामीले, आफ्नो इन्डिभिजुअल स्वतन्त्रताको पक्षमा वकालत गर्न सक्छौँ, तर त्यसैले मात्र पर्याप्त हुँदैन। अब शिक्षित वर्गहरू राजनीतिमा क्रमबद्ध रूपमा हामीले विश्वको इतिहासलाई अध्ययन गर्ने हो भने र नेपालको इतिहासलाई त्योसँग तुलना गर्ने हो भने आज युरोपियन क्रान्ति 1779तिर फ्रान्सेली क्रान्ति भयो, त्यसको हामीले तुलना गर्दै जाँदा हामी यति सचेत वर्गले बुझ्नै पर्छ। हाम्रो 62-63मा बल्ल त्यो किसिमको हामीमा चेतना आयो, किनभने लामो समयसम्म एक किसिमको भनौँ न निरङ्कुश जहानिया शासनले हामीलाई यो बारेमा यो सचेत हुनुपर्छ भन्ने कुराबाट हामीलाई वञ्चित गरेको थियो लामो समयसम्म। त्यसपछि बिस्तारै जुन भारत स्वतन्त्र भयो त्यसको प्रभाव नेपालमा पनि पर्यो र हामीलाई चाहिँ एउटा जहानिया शासक वर्गले घरि चाहिँ त्यसलाई कहिले धर्मको नाममा अथवा चाहिँ अन्य दैविक शक्तिको नाममा चाहिँ यो पाप हो, यो धर्म हो, त्यो चाहिँ आज गरेका हामीले जे भोग्नु परेका छ त्यो पुनर्जन्मको चाहिँ एउटा खेल हो, यस्तो यस्तो किसिमले चाहिँ हाम्रो मानसिक रूपमा हामीलाई एउटा डर पैदा गर्यो, जसको कारणले हामी उनीहरूसँगबाट बाहिर जान सकेनौँ। त्यसपछि यी सबै कुराहरू जब हाम्रो शिक्षामा पहुँच बढ्दै गयो, त्यसपछि 62-63को एउटा ऐतिहासिक जनआन्दोलन भयो। त्यो जनआन्दोलन र हामीले 1779को फ्रान्सेली क्रान्ति कम्पेयर गर्दाखेरि पनि लोकतान्त्रिक हिसाबले पनि आज समाज एउटा गतिशील समाज कहाँ पुग्नुपर्ने हो, त्यो गतिशीलता मा पनि हामी कति पछाडि छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ।
समग्रमा भन्नुपर्दाखेरि एउटा डाक्टर राजनीतिमा आइदिएका कारण यो राजनीति भनेको बिग्रेका, पढ्न नसकेका मान्छेहरूको पेसा हो भन्ने कुरालाई पनि गरिमा थपेको छ, त्यस्तो खालको बुझाइ छ।
हामीले साथीहरूको बुझ्नु हुँदैन। हामीले एउटा हाम्रो अग्रज वर्ग जस्तै हामी सामान्य प्रधानमन्त्रीलाई पनि हेर्न सक्छौँ, अहिलेको अन्य अन्य दलका राजनीतिक दलका विशिष्ट नेतृत्वहरूलाई पनि हेर्न सक्छौँ। उहाँहरूले यो समाजको लागि केही सोच्दै गर्दाखेरि औपचारिक शिक्षा ग्रहण गर्नबाट वञ्चित हुनु परेको हो, त्यो कुरा नकार्न सकिँदैन। तर अनौपचारिक रूपमा सापेक्षित समयको लागि उहाँहरू अगुवा नै हो। अहिलेको पुस्ता स्वाभाविक रूपमा उहाँहरूभन्दा उन्नत छ। त्यो अहिलेको पुस्ताको उन्नत सोचलाई चाहिँ अहिले त्यो सोचलाई क्यारी आउट गर्न सक्ने खाले नयाँ नेतृत्व, नयाँ युवा र आन्तरिक लोकतन्त्रबाट युवाहरूलाई चाहिँ स्पेस दिने काम चाहिँ पुरानो अग्रजहरूले पनि गरिराख्नु भएको छ।
त्यो तपाईँ हाम्रो दृष्टिकोण भयो, आमजनले हेर्ने दृष्टिकोण मैले तपाईँलाई भनेको थिएँ, जुन कुराको उत्तर तपाईँले दिइसक्नुभयो। तपाईँलाई राजनीतिमा आउन प्रेरित चाहिँ केले गर्यो? होइन, तपाईँ पढाइमा पनि राम्रो हुनुहुन्थ्यो, त्यसकारण तपाईँले चिकित्सामा 11औँ नम्बरमा नाम निकाल्नुभयो होइन। पढाइमै केन्द्रित पनि राम्रैसँग भइरहेको देखिन्छ, सँगसँगै राजनीतिमा पनि रुचि राखेको देखिन्छ। राजनीतिमा रुचि राख्न सानोमा केही न केहीले उत्प्रेरकको भूमिका त खेल्नुपर्छ। तपाईँलाई चाहिँ उत्प्रेरकको भूमिका खेल्ने माध्यम के थियो, व्यक्तिको थियो वा परिस्थिति के थियो?
एउटा मेरो आफ्नो व्यक्तिगत स्वभाव पनि हो, धेरै अन्याय विभेदहरू सहन नसक्ने र त्यसका निकासहरू खोज्ने मेरो स्वभाव, जिज्ञासु खाले स्वभाव छ मेरो, त्यसले गर्दाखेरि पनि हो भने अर्को मेरो बुवा लामो समयसम्म राजनीतिमा आबद्ध हुनुभयो।
हजुर।
नेकपा एमालेको गाविस सचिव भएर लामो समयसम्म उहाँले त्यो गाविसमा गरेका कामहरूको म सधैँ नजिकबाट निहाल्ने अवसर प्राप्त भयो, जसले गर्दा मेरो हुर्किँदै गर्दाखेरि मेरो मानस पटलमा आम नागरिकलाई सेवा गर्ने अथवा हाम्रो समाजलाई केही दिन सक्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म भनेको राजनीति हो भन्ने त्यो मेरो मानस पटलमा त्यो विकास भएको कारणले गर्दा सायद सबकन्सियसली म पोलिटिक्सतिर नै जति बेला म एमबिबिएस पढिरहेको थिएँ त्यति बेलामा पनि म अलिकति अगुवा नै खाले मेरो सोच थियो।
हजुर।
अगुवा भन्नाले अरूभन्दा बेग्लै पृथक मात्र भन्न खोजेको होइन, केही मुद्दाहरूलाई उठान गर्ने, अन्याय विभेदको विरुद्धमा बोल्ने त्यस्तो मेरो स्वभाव थियो। त्यसले गर्दा मलाई सधैँभरि प्रगतिशीलता नै मा उन्मुख बनाइराख्यो। त्यो कुरा साँचो हो।
तपाईँ राजनीतिमा आउनुका यो भूमिका भन्नुभयो है, राजनीतिमा आएपछि तपाईँलाई यो ठाउँमा ल्याइ पुर्याउनका लागि के के कुराले बढी भूमिका खेल्यो?
अहिलेको समाजमा विद्यमान चुनौती भनेको मानिसले आफ्नो घाँस बाँस कपास र भविष्यको सुनिश्चितता यो निकै महत्त्वपूर्ण विषय छ। मेरो एउटा श्रमजीवी परिवारमा म बिलङ्स गर्छु, त्यसको प्रतिनिधित्व गर्छु। त्यस कारणले मैले कहिले पनि आफ्नो भविष्यको लागि आय आर्जनसँग जोडिनु परेन, त्यो स्वतन्त्रता मलाई प्राप्त भयो, जसले गर्दा मैले समाजमा गएर आफ्नो भन्दा पनि समाजको बारेमा सोच्नुपर्छ भन्ने त्यो बानीको विकास भयो। त्यसको लागि मैले मेरो परिवारलाई धन्यवाद नै भन्नुपर्छ।
हजुर।
उहाँहरूले तिमी अब राजनीतिक र सामाजिक रूपमा अगाडि बढ्छौ भने अब यो कमाउने विषयमा धेरै तिमीले ध्यान दिनु पर्दैन, तर त्यो फेरि बाध्यात्मक परिस्थिति हो। यदि मसँग थिएन भने सायद म आय आर्जनसँग जोड्नै पर्थ्यो। त्यसैको कारणले गर्दाखेरि म नेतृत्वमा पुग्नुपर्छ भन्ने कुरा कहिले पनि म त्यो मान्यता राख्दिनँ।
हजुर।
तर यो कारणले गर्दा मलाई केही न केही प्रिभिलेज भयो होइन भन्ने।
अभिभावकले त डाक्टर पढिसकिस्, तैँले त अब कमाउनु हामीले तँलाई लगानी गरेका छौँ, त्यो फिर्ता गर्नुपर्छ भन्ने कोणबाट दबाब नदिँदाखेरि तपाईँलाई पोलिटिक्स गर्ने सजिलो भइरहेको अहिलेसम्म।
धेरै धेरै यसको श्रेय मेरो अभिभावकलाई नै जान्छ। र यो सँगसँगै अरू विषय भनेको आफ्नो व्यक्तिगत कर्मशीलता पनि हुन्छ। जस्तै म केही न केही गरि नै राख्नुपर्छ, केही काम गर्नुपर्छ, कार्य गर्नुपर्छ। त्यसको लागि समाज अन्वेषण गर्ने, समाजमा खोज गर्ने र हाम्रो समाजको परिस्थिति कस्तो छ बुझ्ने त्यो जिज्ञासाले पनि मलाई समाजको ग्रामीण बस्तीहरूमा जानलाई अभिप्रेरित गर्यो। त्यस कारणले गर्दा मैले आज देशको 76वटा जिल्लामा म पुगिसकेको छु अहिलेसम्म। एउटा सोलुखुम्बु जान बाँकी छ, त्यो बाहेकका अन्य जिल्लाहरूमा गएको छु। धेरै जस्तो जिल्लामा मैले स्वास्थ्य सेवा, स्वास्थ्यका कार्यक्रम, अरू विद्यार्थी कार्यक्रमहरू पनि लिएर गएको छु।
अब तपाईँहरूको निर्वाचन आउँदैछ, अध्यक्षको दाबी गर्नुभएको छ, अब विद्यार्थी राजनीतिका रूपमा तपाईँहरूको सर्वोच्च पद पनि त्यही हो। त्यसले सायद तपाईँको राजनीति र पेसाको एउटा कतातिरको बढी आफूलाई केन्द्रित गर्ने भन्ने पनि तय गर्ला। चुनाव भए पनि लड्नुहुन्छ?
यसमा यस्तो छ, स्वाभाविक रूपमा निर्वाचनमा सहभागी हुने भन्ने प्रक्रिया त त्यो नियमित र क्रमिक प्रक्रिया नै भयो। त्यसमा नौलो कुनै प्रश्न गर्नुपर्ने मैले त्यो ठाउँ नै देख्दिनँ। तर हामीले अहिले भएका सहयोद्धाहरू हुनुहुन्छ, उहाँहरू सबैको राम्रो योगदान छ सङ्गठनप्रति, धेरै लामो समयदेखि लाग्नु पनि भएको छ। तर हामीले जुन एउटा 32को उमेर हदबन्दी लगाएर नयाँ पुस्तालाई जोड्ने भनेर पार्टीले निर्देशन गरिसकेपछि हामी त्यस अनुरूप हामी केही साथीहरू लामो समयसम्म योगदान दिएका साथीहरू आज आन्दोलनबाट उहाँहरू आज बाहिरिनु पर्ने कारण भनेको चाहिँ पार्टीले यो अखिलको आन्दोलनलाई समय सापेक्षित बनाउन रूपान्तरण गर्नुपर्छ भन्ने निर्णय लिएको कारणले गर्दाखेरि उहाँ साथीहरू कुनै गुनासो नराखिकन आज आन्दोलनबाट सम्मानित ढङ्गबाट बिदा हुन तयार हुनुभयो।
अझ भनौँ न 32 वर्ष एउटा के अरे हद राखिदिएपछि, सीमा राखिदिएपछि चाहिँ धेरै अहिलेका आकाङ्क्षाहरू, अध्यक्षका आकाङ्क्षाहरू बाहिरिनु भएको छ होइन।
कट्नुभएका साथीहरू हजुर,
त्यो पार्टीको निर्णय स्वाभाविक रूपमा स्वीकार्नु भयो।
त्यो भइसकेपछि हामी 5जना सचिवहरू छौँ।
त्यसपछि तपाईँ उम्मेदवार बन्नुभयो।
5जना सचिवमा अब मैले गत निर्वाचनमा पनि अत्याधिक मत पाएको थिएँ। त्यसमा मेरो त्यति धेरै मैले कन्ट्रिब्युसन योगदानको आधारमा भन्दा पनि मेडिकल्ली साउन्ड छ, एकाडेमिकल्ली साउन्ड छ, यतिको मान्छे सङ्गठनमा आवश्यक छ भनेर त्यहाँ आम प्रतिनिधिहरूले मलाई आन्दोलनमा जोगाउनु भएको हो। उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ। तर त्यसपछि मैले जुन जिम्मेवारीहरू निर्वाह गरेँ त्यसले मलाई बलियो रूपमा नेतृत्व गर्न सक्ने एउटा बानीको विकास भयो। किनभने मैले बागमती प्रदेशको इन्चार्जको रूपमा काम गरेँ। त्यो एकदम जियो भूगोल केन्द्रित पोलिटिक्स हो, जुन कुरा पार्टीसँग पनि जोडिएको हुन्छ, विद्यार्थीसँग पनि जोडिएको हुन्छ। बागमती प्रदेशको मैले नेतृत्व गर्दै गर्दाखेरि हामी यहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तेस्रो स्थानमा थियौँ। अझ त्योभन्दा पनि चुनौतीपूर्ण विषय के थियो भने यहाँनिर लामो समयदेखि अधिवेशनहरू नभएका र विद्यार्थीमा हामी नेतृत्वहरू जाँदै गर्दाखेरि हेर्ने दृष्टिकोणमा कहीँ कतै कमी कमजोरीहरू भएको जस्तो थियो। तर हामीले जुन कार्यक्रमिक योजनाहरू लिएर मानसिक स्वास्थ्य सचेतना कार्यक्रम लगायत अन्य जुन कार्यक्रमहरू लिएर जाँदा र ती विद्यार्थीहरूमाझ पनि म चाहिँ एउटा मेडिकल्ली डक्टर हो, यसरी हामी सचेत हुनुपर्छ भन्दै गर्दाखेरि उनीहरूले राजनीतिप्रति हेर्ने दृष्टिकोणमा जुन सकारात्मकता लिएर आयो, त्यसले मलाई अझ दिन प्रतिदिन प्रेरणा दिँदै गयो। त्यस कारणले मलाई के लाग्छ भने अहिले भएको साथीहरूमा म पनि एउटा योग्य अध्यक्षको दावेदार हो, होइन। यद्यपि यसमा धेरै प्रतिनिधिहरूको चाहना हुन्छ, सबै कुराले मलाई विश्वास छ। मैले अनेरास्ववियुमा पहिलोपटक एउटा मेडिकल फिल्डबाट प्रतिनिधित्व गर्दै अध्यक्ष बन्ने मेरो चाहना पुरा हुन्छ, जस अनुरूप मैले विद्यार्थी आन्दोलनको आधुनिकीकरणको नेतृत्व गर्ने मलाई अवसर प्राप्त हुन्छ भन्ने विश्वास छ मलाई।
हजुर, मैले अघि त्यसो किन भनेको चुनाव लड्नुहुन्छ भनेर भने केही चुनावका पछिल्ला चुनावका म साक्षी छु, होइन, नजिकबाट निहालेको छु। मानौँ हामी पत्रकारसँगै सम्बन्धित नेकपा एमालेको एउटा संस्था प्रेस चौतारी नेपालमा चुनाव हुन्छ भन्ने थियो, टक्क एउटा के अरे केन्द्रीय निर्णय तल लागू भयो। हिजो मात्रै तपाईँहरूको एउटा प्रोग्राममा रिपोर्टिङ गर्न गएको थिएँ, राष्ट्रिय स्वास्थ्य कर्मी महासङ्घ नेपाल, त्यहाँ पनि चुनाव हुन्छ भनेर निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको थियो। पछि त्यहाँ कमरेडहरूले पढेर सुनाउनु भयो भन्ने मैले सुने। भनेपछि तपाईँहरूको सङ्गठनमा अहिले सर्वसम्मतका नाममा यसरी कसैलाई तैँले नेतृत्व गर्ने अब भनेर दिने चलन बढ्या भएर चुनाव हुन्छ भन्नेमा विश्वास छ कि छैन भनेर सोध्न खोजेँ।
निर्वाचन गर्नुपर्ने प्रक्रियाभन्दा हामीले सर्वसहमति तब मात्र हुनसक्छ जति बेला एकअर्कालाई स्वीकार्ने परिस्थितिको सृजना हुन्छ। हामी भएका साथीहरूले एउटाको अस्तित्व अर्कोले स्वीकार गरेर गयो भने त्यसमा निर्वाचन हुँदैन, त्यो एउटा स्वाभाविक प्रक्रिया हो। लोकतन्त्रको सबैभन्दा उन्नत तह भनेको नै सर्वसहमति नै हो। यद्यपि सर्वसहमतिको नाममा कसैको चाहनालाई मार्ने कुरा त्यो पनि त्यति जनउत्तरदायी हुँदैन जस्तो लाग्छ, त्यति लोकतान्त्रिक हुँदैन फेरि। तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ हामीले देखेको ठाउँ र पार्टी नेतृत्वले हेर्दै गर्दाखेरि आन्दोलनको आवश्यकता, अहिलेको आन्दोलनको, वर्तमान आन्दोलनको आवश्यकता, पार्टीको आफ्नो आवश्यकता, किनभने यो शुभेच्छुक संस्था भनेको पार्टीले चलाएको, पार्टीलाई मजबुत बनाउनको लागि र सो सम्बन्धित संस्थाहरूको प्रतिनिधित्व गर्नको लागि बनाइएको। आवश्यकता पर्दा पार्टी सचिवालयले डिजल्भ गर्न सक्छ, आवश्यकता पर्दाखेरि बनाउन सक्छ। पार्टीभन्दा माथि शुभेच्छुक संस्था हुँदैन। तर पनि लोकतान्त्रिक प्रक्रियालाई चाहिँ पार्टीले पनि राम्रैसँग बुझेको छ। त्यस कारणले युवा सङ्घमा हेर्न सक्नुहुन्छ, राम्रो लोकतान्त्रिक अभ्यास भयो। यसरी हाम्रो साथीहरूमध्ये कसैले एकअर्काको अस्तित्व स्वीकार्न सक्नु भएन र म निर्वाचनमै जान्छु भन्ने कसैलाई लाग्यो भने निर्वाचनको सुनिश्चितता त हामीलाई नेतृत्व तहबाट आएकै छ नि। त्यसमा हामीले धेरै म चुनावै लड्छु भनेर भनिराख्नुपर्ने अवस्था छैन। नेतृत्वले जिम्मेवार भूमिका निर्वाह गरेको छ।
तपाईँले आफूलाई अध्यक्षमा दाबी गर्नुका अनेकन कारणहरू त अहिलेको यो संवादका क्रममा दिइसक्नुभयो। अब अन्तिमतिर भन्दाखेरि तपाईँलाई तपाईँका 1500 भन्दा बढी प्रतिनिधि जो आउँदै हुनुहुन्छ उहाँहरूले अध्यक्ष किन मान्ने वा नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरास्ववियुको अध्यक्ष तपाईँका पार्टीका नेताहरूले किन मान्ने र तपाईँको पार्टीको पुरा सिस्टमले किन मान्ने?
मैले यसलाई मूलभूत रूपमा तीन कारणहरू मैले राखेको छु। एउटा, अब विद्यार्थी आन्दोलनलाई एकाडेमिकली साउन्ड पुस्तामा लिएर जानुपर्छ, जसले अध्ययन गर्छ, अन्वेषण गर्छ, खोज गर्छ, त्यो पुस्तामा गाँच्नको लागि मैले त्यो नेतृत्व गर्न तयार छु। त्यस कारणले म उहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्छु। एकाडेमिकली साउन्ड पुस्तालाई र हाम्रो समाजमा भइरहेको अहिलेको वर्ग र नयाँ जेनेरेसनको प्रतिनिधित्व हुने गराएर अनेरास्ववियुलाई लिएर जाने र यसको आधुनिकीकरणको अगुवाई गर्नको लागि म तयार भएको छु र त्यसको लागि हजुरले विश्वास गर्नुहुन्छ भन्ने विश्वास पनि छ मलाई। र दोस्रो कुरा भनेको अनेरास्ववियुको एउटा गर्विलो इतिहास छ। यो इतिहास हामीले कतिले अध्ययन गरेका छौँ, तर यसलाई नजरअन्दाज गर्न सकिँदैन। आज यो जुन व्यवस्था परिवर्तन मात्र होइन, हाम्रो स्वयं सामाजिक चेतनाको जागरुकदेखि लिएर आज जे जति परिवर्तनशीलता उन्मुख भइरहेको छ त्यो यो विद्यार्थी आन्दोलनकै लाई श्रेय दिनुपर्छ हामीले। त्यो साखमाथि आज कतै न कतैबाट प्रहार भइरहेको छ, कतै न कतैले विद्यार्थी आन्दोलनको अहिलेको वर्तमान अवस्थाप्रति प्रश्न उठाइरहेको छ। त्यो प्रश्न उठाउने जुन किसिमको विषय छ यसलाई मैले अब यो प्रश्न उठाउने ठाउँमैबाट चाहिँ यसलाई मुक्त गर्छु। त्यस कारणले गर्दाखेरि पनि विद्यार्थी आन्दोलन अहिलेको आवश्यकता हो भन्ने भाष्य निर्माण गर्छु। र तेस्रो भनेको अहिले यो जुन सचेत वर्ग सामाजिक सञ्जालमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यसरी भइराख्नु भएको छैन। उहाँहरूलाई हामीले डिसइन्फर्मेसनबाट होइन, समाजमा चाहिँ यथोचित योजनासहित जानुपर्छ। हामीले अरूलाई गाली गलोज गरेर होइन, हामीले आफ्ना योजनाहरू अगाडि सारेर जानुपर्छ। हामीले आधार देखाउनु पऱ्यो नि त। अहिलेको सरकार ठिक छैन भनेर आरोप लगाएर नेता बन्ने कि अहिलेको सरकारले यसो गरेको भए हुन्थ्यो भनेर नेता बन्ने, यो विषयमा हामीले बुझ्नैपर्छ। यी तिनवटा विषयलाई मैले प्राथमिकतामा राखेर र विद्यार्थीको हक हित र जुन असमानताको अन्त्यको लागि मेरो नेतृत्व निकै नै महत्त्वपूर्ण हुनेछ। म सम्पूर्ण देशैभरि पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका विद्यार्थी मेरा सहयोद्धाहरूलाई मलाई भोट दिएर जिताइदिनको लागि अथवा मेरो नेतृत्वले पनि मलाई विश्वास गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यो तपाईँको लोकप्रिय मिडिया मार्फत मैले अपिल पनि गर्न चाहन्छु र मलाई समय दिनुभएकोमा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो समयका लागि पनि र तपाईँलाई शुभकामना पनि। अनेरास्ववियुमा एउटा डाक्टरले पनि कुनै समय नेतृत्व गरेको थियो भन्ने इतिहास बनाउन सफल हुनुहोस्। यसै पनि हाम्रो शुभेच्छा किन छ, स्वास्थ्य खबरको शुभेच्छा किन छ भने एउटा चिकित्सक राजनीतिको प्रणालीमा पुग्यो भने स्वास्थ्य प्रणालीमा सुधारका लागि पहल गर्ला भन्ने आशा हो र स्वास्थ्य प्रणाली सुधारका लागि हामीले गरिरहेको पहलमा तपाईँको साथ सहयोग अझ नेतृत्वदायी भूमिका रहला भन्ने अपेक्षा हो। त्यसका लागि पनि तपाईँलाई शुभकामना। धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।